है गाइस, दुईटा सालीहरू हेर्नु नि, सालीहरू हेर्दै के टु क्याप्रिनीहरू अब हेर हेर
हाई तँ क्याप्रिनी ए यिनी त अब अरू भइभ्यायो नि, म मात्र।
जे अब जे भने टु क्याप्री, टु क्याप्री हो नि जे भने यिनीहरू।
त्यही त। ए के अरे भाइहरू?
तेल।
तेल
हो आऊ उता टाढो भाइ है, जे भने टु क्याप्री हो नि त होइन।
नयाँ साल।
क्याप्री हो पहिलाको।
पहिला भने अहिले पनि हाम्रो त
त नि म त
ए
टु क्याप्री नै हुन्छ नि।
भेट्ने त छु नि भन्नु।
हो नि, हो त नि,
म मात्र होला भनेको हजुर। योजा र योजना एउटै हो भेन।
एउटै हो। ए हाम्रो सालीहरू आफ्नो टक्क आज यता
अब अनुसार त
बाहुनथान घुम्न आएको है।
हो 1 गते पो थियो मान्छे त।
ए अब यता बाहुनतिर ए सालीहरू टक्कै।
आमामामा
ल सालीहरू के छ हालखबर बताउनु न हजुरको।
ठिकै छ भेना, ठिकै छ। के गर्ने यस्तो घाममा हजुरको लागि आएको हो।
ठिकै मेरो लागि?
अँ नत्र भने आउने नै थिएन यस्तो घाममा त।
ओहो ल धन्यवाद छ हजुरलाई।
अब भोलि पर्सि बुटोल जाने दसैँपछि,
अब दसैँको छुट्टीमा चाहिँ बुटोल
है आउँछ, welcome छ मेरो बुटलमा है
त्यतिखेर ठिक्क मौसम हुन्छ होइन।
गर्मी नै हुन्छ, त्यही पनि जाने हो।
सालीहरू।
म त तर कति घुमेँ बुटोल त भेनासँग त त्यो सिमेन्ट फ्याक्ट्रीतिर नि गएँ, पाल्पा होम्सतिर नि,
ल है
ओहो त्यता बरु म गएको छैन,
होम्सी सिमेन्ट फ्याक्ट्री गएँ, पाल्पा पर्दो रहेछ, भेनासँग गएँ।
अहिले त बाटो खराब छ त।
पाल्पा चाहिँ म गएको छैन, पाल्पा त कुनै ठाउँ पनि गएको छैन।
अनि
आऊ न, मैले लान्छु नगर न के अरे त्यो नवलपुर हो त्यो,
हौसी सिमेन्ट त नलपुर पर्छ होला नि।
ए नौलो पाल्पा भन्नुभएको थियो मलाई त अस्ति नै
त्यो पाल्पा जिल्लै हो त्यो।
पाल्पा जिल्ला
त्यहाँ पनि पुगेँ।
त्यहाँ हामी खेल्न गएको थियो क्या वहाँ।
कस्तो
हेलो गाइस, पछाडि पुरा वालिङ बजार हेर्नु त, वालिङ बजार।
त्यो बिहान बिहान कलेज गएर आएको त, सदिच्छालाई लगेर गएको त, सानो नन्दलाई लगेर गएको त, एउटा म्याडमले त नानी मामीसँग आएको भनेर।
मनसक्नु कस्तो
ओ my God,
कविता दिदीको गाउँतिर जान मन लाग्यो।
वालिङ है।
कलेज भए त आउँथ्यो होला।
ओ सालीजी के छ सालीहरू?
ठिकै छ भेना,
ठिकै छ होइन, निन्द्रा लाग्यो।
डेट
ठिकै छ। अब यहाँ धेरै घाम भयो, आँखा पनि अलि हेर्न सकिएन, चिमचिम भयो।
सालीहरू डेटिङ आएको हुन, कोसँग आएको?
भेना
भेनासँग आएको डेटिङ।
भेनासँग डेटिङ आएको। अब दिदीले हेर्नुहुन्छ अनि पछि
भेनासँग डेटिङ आएर फेरि आफ्नो आफ्नोहरू फेरि चिडिएला नि फेरि एकदम।
ऊ आफ्नो यहीँ अब यमुनाको मेरो बिहा भयो होइन,
छैन
चिन्ने मान्छे छैन भन्नु,
चिन्ने मान्छे होइन।
छ होला नि कोही
आया गाह्रो छ, कहाँ हुनु खोल्नु त यो।
छ, किन उता खोलो उता छ नि, के नहुनु होइन।
आया ए
यो उसको छैन भन्दा भन्दा फुत्ता,
म त छैन कहिले भन्थेन।
ए सोध्दा मलाई त सोधेको थिएन भन्दा
छैन भन्दा भन्दा फुत्ता आउने, उसले पनि छैन भन्दा भन्दा फुत्ता हुने फेरि भोलि पर्सि होइन।
म बिहा भएपछि त हाम्रो भेनाको
भन्छ।
घुम्ने साथी हुन्न न भेना।
होइन फुत्ता फुत्ता त्यहाँ
दादा खोल्नु सक्दैन म त। नङ भाँच्यो नेल, यो हेर्नु न नङ हालेको, मेरो नङ त खतमै भयो।
के
यो के यहाँ मैले नङ हालेको थिएँ,
त्यहाँ त्यो नराम्रो हुन्छ एकदम।
एकदम उसो हुँदो रहेछ। लाउनु त फेरि कति राम्रो